नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तराईको डुबान समस्यामा गम्भीर बन्न केन्द्र सरकारलाई प्रदेश 2 का सांसदको ध्यानाकर्षण, पीडितलाई तत्काल राहत दिन राजपा नेपालको माग।
छुटेका बालबालिकालाई विद्यालय ल्याउन सुरु गरेको दोस्रो चरणको भर्ना अभियान प्रचारबाजीमै सीमित। शिक्षकहरूले नै दिएनन् साथ, हजारौं बालबालिका विद्यालय बाहिरै।
नेकपाको नियमावलीलाई अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन, चिकित्सक केसीको जायज माग पूरा गर्न सरकारलाई आग्रह।
सरकारको पछिल्ला निर्णयलाई लिएर झस्कियो कंग्रेस। सबैभन्दा पहिले आन्तरिक विवाद मिलाउनु पर्नेमा नेताहरूको जोड। संसदमा भूमिका प्रभावकारी बनाउने।
चिकित्सा शिक्षा सुधारको माग गर्दै 15औं पटक अनसनरत चिकित्सक केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन, सरकार नै माफियाको पक्षमा रहेको आरोप।
दुई सातादेखि गुफाभित्र फँसेका थाइल्याण्डका 12 किशोरले अभिभावकलाई लेखे चिठी, चिन्ता नलिन आग्रह।
र विश्वकप फुटबल अन्तर्गत आज क्वार्टर फाइनलका दुई खेल हुँदै इङ्ल्यान्ड र स्विडेन तथा क्रोएसिया र रुसबीच प्रतिस्पर्धा हुने।
अब समाचार विस्तारमा। तराईको डुबान समस्या समाधानमा गम्भीर बन्न केन्द्र सरकारलाई प्रदेश नम्बर 2 का सांसदहरूले आग्रह गरेका छन्। शनिबार अपराह्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश 2 का प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सामूहिक भेटमा तराईवासीको डुबान समस्यालाई हल्का रूपमा नलिन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीलाई प्रदेश 2 को शिक्षा, स्वास्थ्य र रोजगारीको उचित व्यवस्था मिलाइदिन पनि विशेष आग्रह गरिएको भेटपछि सांसद सरिता कुमारी गिरीले पनि जानकारी दिनुभयो।
सिद्धको आमा बाउ जन्मसिद्ध छ र छोराछोरीले जन्मसिद्धको छोराछोरीले नागरिकता पाउन अप्ठ्यारो स्थिति पैदा भइरहेछ, यतातिर खुल्ला होस् भन्ने कुरा पनि राख्यौँ। तेस्रो कुरा महिला हिंसाहरू भइरहेछ, तराई मधेसको मधेसी महिलाहरू दाइजोको शिकार र मुस्लिम महिलाहरू 3 तलाकको शिकार भइरहेछ, त्यतातिरबाट हामी कसरी मुक्ति पाउने हो, त्यतातिर हाम्रो देशले कस्तो बाटो लिइरहेछ, ठोस कानुन आउनु पर्यो, बोक्सीको समस्याहरूबाट कसरी हामी बच्ने भन्ने कुरामा पनि ध्यान आकर्षण गरायौँ।
सांसदहरूको कुरा सुनिसकेपछि प्रधानमन्त्री ओलीले तराईका विभिन्न जिल्लामा देखिएको डुबान र कटानको समस्या समाधान गर्न सरकार क्रियाशील रहेको बताउनु भएको छ। उहाँले मानव सूचकाङ्कमा समेत पछि परेको प्रदेश नम्बर 2 को विकास निर्माणको कामलाई गति दिने आश्वासन पनि दिनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले चुरे क्षेत्रको संरक्षणका लागि उचित व्यवस्था गर्न प्रतिबद्धता पनि व्यक्त गर्नुभएको सांसद प्रभु शाहले जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले जनताको समस्या बुझ्नका लागि भन्दै प्रदेश स्तरीय पार्टीका सांसदहरूको भेटघाट कार्यक्रमलाई निरन्तरता दिनुभएको हो। यसअघि उहाँले प्रदेश नम्बर 1 का सांसदहरूसँग भेट गरी त्यहाँको समस्याबारे जानकारी लिनुभएको थियो। अब पालो जनविचारको। आजको जनविचारमा हामीले प्रदेश नम्बर 2 का सांसदहरूलाई तपाईहरूले केन्द्र सरकारलाई के सुझाव दिनुभयो भनेर सोधेका थियौं। हेरौं उनीहरूको भनाई जस्ताको त्यस्तै।
हजुर, हामीले चाहिँ अब सबभन्दा पहिला सुशासन र विकासतर्फ चाहिँ अलिकता ध्यान दिलायौँ होइन। यो सरकारसँग अब जनताले धेरै चाहना गरेको छ, त्यसको लागि हामी कसरी तीव्र गतिले अगाडि बढ्ने भनेर प्रदेश 2 नम्बरको समस्याहरूको बारेमा यहाँ दोहोरो छलफल भयो र सबै मान्यज्यूहरूले सल्लाह पनि दिनुभयो। त्यसमा खास गरेर अहिले बाढी पहिरोको समय भएको भएर त्यहाँका जनताहरूलाई कसरी बाढी पहिरोबाट बचाउन सक्ने भनेर नदी नियन्त्रणहरूको बारेमा र मेन विषय चाहिँ हामीले चुरे संरक्षण यदि गऱ्यौँ भने त्यहाँको धेरै ठुलो समस्या चाहिँ बन्द हुन सक्छ भन्ने हामीले चुरेलाई धेरै जोड दियौँ।
प्रदेशको सांसदज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यसो 2 नम्बर प्रदेशका समस्याहरूको बारेमा हामी ध्यान आकर्षण गरायौँ। खास गरेर त्यहाँका जो मानव सूचकाङ्कमा असाध्यै पछाडि छ 2 नम्बर प्रदेश, त्यहाँ कसरी अगाडि बढाउने, कसरी न्याय र विकासको प्रवाहलाई त्यहाँ कसरी जोड्ने, शिक्षामा जसरी हामी पछाडि छौँ, पर क्यापिटामा हामी पछाडि छौँ, मृत्यु दरमा हामी पछाडि छौँ, अनि यसलाई कसरी अगाडि बढाउने विषयमा हामी सांसदहरूले गम्भीर ढङ्गले आफ्नो कुराहरू राख्यौँ।
सबै विकास र योजनाका सन्दर्भमा पनि हामी यहाँ कुरा राख्यौँ। 753 तह हामी डिसेन्ट्रलाइज गऱ्यौँ, सेन्ट्रलाइज गऱ्यौँ। त्यसमा चाहिँ अब त्यो शिक्षामा अथवा स्वास्थ्यमा देखिएका विशेष के अरे व्यतिथिका कुराहरू, जसरी अब त्यसलाई हामी कसरी स्ट्यान्डर्डाइज गर्ने हो, कसरी लग्ने हो, हाम्रो जनता अधिकतम हामी कसरी त्यो सेवा बढीभन्दा बढी सेवा दिन सक्ने हो, त्यस सन्दर्भमा पनि हामी कुरा राख्यौँ।
सुशासन कसरी राख्ने, यसलाई कसरी व्यवस्थित गर्ने, भ्रष्टाचार निर्मूल कसरी गर्ने, भ्रष्टाचार हुन नदिने के गर्नुपर्छ, कृषि जोनलाई कसरी व्यवस्थित गर्ने र विकासको लागि चाहिँ नि जुन बजेट विनियोजन भएको छ र यसमा चाहिँ नि जुन कुराहरू चाहिँ आइसकेको छ, नीति कार्यक्रमहरू बनेको अनुसार जुन बजेट विनियोजन भएको छ त्यसलाई चाहिँ कसरी सुचारू गर्ने, कसरी व्यवस्थित गर्ने, त्यसमा बढी फोकस गर्नुभएको छ उहाँले। त्यसकारण अब यसलाई चाहिँ हामीले अझ व्यवस्थित गरेर अब हरेक प्रदेशमा चाहिँ कुराहरू चाहिँ लागू गरेर हरेक हामी अब 1.5 महिना 2 महिनामा हाम्रो पालो पर्छ, त्यसपछि फेरि हामी अरू कुराहरू ल्याएर अब प्रदेश नम्बर 2 लाई चाहिँ कसरी व्यवस्थित गर्ने त्यसमा हामी चाहिँ लागि परेका छौँ।
आज सामान्य प्रधानमन्त्रीजीलाई हामी 2 नम्बर प्रदेशका अधिकांश सांसदहरू भेट्यौँ र समष्टि रूपमा सिङ्गो 2 नम्बर प्रदेशमा जुन पोटेन्सियालिटी छ, जुन सम्भावनाहरू छ, त्यसका सम्पूर्ण कुराहरू लेखेरै हामीले प्रधानमन्त्रीलाई बोलायौँ।
राष्ट्रिय जनता पार्टी नेपालले बाढी, पहिरो र डुबान पीडितलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालको शनिबार बसेको राजनीतिक समितिको बैठकले तराई लगायत देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान भएकोमा गम्भीर चासो व्यक्त गर्दै पीडितहरूलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गरेको हो। बैठकले तराईका विभिन्न जिल्लामा बाढी र डुबानका कारण भत्किएका संरचना तत्काल बनाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको नेता अनिल कुमार झाले जानकारी दिनुभयो। 3 दिन यता जारी राष्ट्रिय जनता पार्टी नेपालको राजनीतिक समितिको बैठकमा पार्टीको आसन्न महाधिवेशनको तयारी, पार्टी संसदीय दलको नेता चयन लगायतका विषयमा छलफल केन्द्रित रहेको छ। नेता झाले बैठकमा सरकारका पछिल्ला काम कार्यवाहीका बारेमा पनि नेताहरूले समीक्षात्मक टिप्पणी गरिरहेको जानकारी दिनुभयो।
अब बाँकी समाचार। दाङका बाढी पीडितले अझै सरकारले दिने भनेको राहत प्राप्त गर्न सकेका छैनन्। बाढीले विस्थापित कतिपय पीडित अहिले पनि पाल र त्रिपालको सहारामा रहेका छन्।
2071 साउनमा आएको बाढीबाट घरबार गुमाएका जिल्लाका बाढी पीडितले सरकारले दिने भनेको राहत स्वरूपको रकम 2075 को बाढी आउन सुरु हुँदा समेत पूरा पाउन सकेका छैनन्। कतिपय बाढी पीडितले जसोतसो बनाएको झुप्रोमा कठ्याङ्ग्रिदो जाडो छलेर त्यस यताका वर्षहरू बिताए पनि अधिकांशले अझैसम्म आफ्नो घर बनाउन सकेका छैनन्।
अब मुष्ट दिए भए पो यति पायौँ पुण्य हुन्थ्यो। अलिअलि अलिअलि गरिकन सरकारले दिन्छ, त्यसले अब हामीलाई पुग्दै पुग्दैन। अब घर हालौँ के खाऊँ के, अनि माछा मार्छ माछा लाग्दैन, अनि के गर्ने?
2071 र 74 सालका बाढी पीडित देवीराम कुसारीले सरकारले तोकेको राहत 4 वर्षसम्म पनि नपाएको गुनासो गर्नुभयो। उहाँले प्रभावित क्षेत्रको सुरक्षा गर्दै पीडितहरूलाई राहत दिने भने पनि अहिलेसम्म राहत स्वरूप 50,000 पाएको र अरू नपाएको बताउनुभयो।
पैसा आउने हो कि होइन भन्ने कुरा अनिश्चितता छ। त्योभन्दा पनि मुख्य कुरा के छ भने यो बस्ती संरक्षणमा अहिलेसम्म सरकारले कुनै पनि चासो दिएको छैन। यहाँ पछाडि हेर्न सक्नुहुन्छ यो बगर, यो बस्तीलाई भेटाउन करिब करिब 10 मिटर मात्रै बाँकी छ। अब नदीले अवस्था यस्तो छ, अहिले पनि अब बर्सात सुरु भयो भने जागरा बस्ने यसो नदीतिर लगाएर लायर लगाएर हेर्नुपर्ने स्थिति छ। र यो सबैभन्दा यो बबईको सतह माथि आइसक्यो, यो बस्तीभन्दा बबईको सतह माथि छ। ऊ हेर्नुहोस् बगर माथि देखिन्छ। यहाँबाट गिट्टी बालुवा ढुङ्गा चाहिँ निकासी गरेर एआई गरेर यसलाई चाहिँ सर्वेक्षण गरेर ढुङ्गा निकाल्न चाहिँ अत्यन्त आवश्यक छ।
2071 सालपछि 2074को बाढीले थप क्षति पुर्याएको छ। सरकारले घर बनाउन राहत दिने कुरा थियो, अहिलेसम्म पूरा राहत दिएको छैन। सरकारले आफूलाई ढाँटेको बाढी पीडितको गुनासो छ।
स्थिति त यस्तो हो, फेरि आउँछ लाग्छ, फेरि अब फेरि 4 वर्ष झुलाउँछन्, त्यही त हो। सरकारले झुलाइरहन्छन् कि दिन्न भनिदिएपछि हुन्थ्यो कि दिएपछि सानो सानो झुप्रा भए पनि हाल्दा। सरकारलाई के भन्ने हो, सरकारलाई भनी साध्य छैन। अहिले 4 वर्ष भएको मुखै दुई भले सरकारलाई भनेर त। सरकार अलिक कान कमजोर रहेछन् क्या सरकारका।
सरकारी राहतको प्रतीक्षामा रहेका बाढी पीडित स्थानीय सरकारसँग पनि सन्तुष्ट छैनन्। सरकारले दिने भनेर घोषणा गरेको राहत उपलब्ध गराउन स्थानीय सरकारले पनि पहल नगरेको बाढी पीडितहरूको गुनासो छ। गोपाल शर्मा, दाङ।
पहिलो चरणमा छुटेका बालबालिकालाई विद्यालय ल्याउन सुरु गरिएको दोस्रो चरणको भर्ना अभियान प्रचारबाजीमा मात्र सीमित भएको छ। सरकार स्वयंले कम महत्व दिएको अभियानमा शिक्षकहरूले समेत साथ नदिँदा अभियान प्रचारबाजीमा मात्र सीमित भएको हो।
सरकारले निकै महत्व दिएर प्रचार गरेको विद्यालय भर्ना अभियानका क्रममा लक्षित सबै बालबालिका विद्यालय आएनन्। विद्यालय बाहिर रहेका 3,13,289 बालबालिका मध्ये पहिलो चरणमा 2,93,556 विद्यार्थी मात्र विद्यालय आए। ती बालबालिकालाई विद्यालय ल्याइने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली आफैले मुगु र सप्तरी पुगेर बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभयो। सरकारका मन्त्री र कतिपय नेताले समेत बालबालिकाको अभिभावकत्व ग्रहण गरेको तस्बिर सामाजिक सञ्जालमा राखे। वैशाख 2 गते सुरु गरिएको पहिलो चरणको भर्ना अभियानमा ठूलो प्रचारका बावजुद 56,733 बालबालिका छुटे। त्यही कारण सरकारले छुटेका बालबालिकालाई विद्यालय ल्याउन भन्दै दोस्रो चरणको भर्ना अभियान सुरु गर्यो। तर दोस्रो चरणको अभियानप्रति कसैले पनि चासो दिएको छैन। न त अभियान थालनी गरेको शिक्षा विभागले ध्यान दिएको छ, न त शिक्षकहरू नै गम्भीर देखिएका छन्। शिक्षकहरूले त अभियानप्रति असन्तुष्टि जनाउँदै साथ दिन नसक्ने बताएका छन्।
दोस्रो चरणको भर्ना अभियान थपियो, भाद्रसम्म लम्ब्याएको छ, फेरि तेस्रो भर्ना अभियान पनि आउला भनेको चाहिँ यो सरकारी नीति भनेको वर्षभरि जहाँ जताबाट पनि आउन चाहन्छन् यदि विद्यार्थी भने चाहिँ आउन दिनु भन्ने यो नीति हो। आउन चाहन्छन् आफ्नो विद्यालयमा भने आउन दिनु भन्ने नीति नकारात्मक चाहिँ होइन, नराम्रो चाहिँ पक्कै होइन, यो राम्रो छ। तथापि यसले विद्यार्थीको पठन पाठनमा चाहिँ अलिकति जति हामीले आशातीत रूपमा जति एक्सपेक्ट गरेका हुन्छौँ नि, एक्सपेक्टेड रूपमा चाहिँ त्यसले त्यति प्रभावकारी नतिजा दिन चाहिँ सक्छ जस्तो लाग्छ।
अब एउटाले बुझेको हुँदैन, अर्कोले धेरै बुझिसकेको हुन्छ, उसले त्यहाँ 4 महिना पढिसकेको हुन्छ, एउटा भर्खर कक्षाभित्र प्रवेश गरेको हुन्छ र दुईजनाको स्तर त कुनै हालतमा मिल्दै मिल्दैन, जतिसुकै राम्रो भए पनि। त्यसैले यो अलिकति गाह्रो चाहिँ गाह्रो विषय हो। यसलाई बरु वैशाखमा गरिसकेपछि अझै पनि विद्यार्थी बाहिर छन् भन्ने लागेको थियो भने जेठभरि गरिदिएको भए प्रभावकारी हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
शिक्षाविदहरू समेत अभियान प्रचारबाजी मात्र भएको र बेमौसमको अभियानबाट भर्ना हुने बालबालिकाको संख्या नबढ्ने बताउँछन्। उनीहरू पठन पाठनको गुणस्तरलाई उपेक्षा गरी सरकार आफै प्रचारबाजीमा केन्द्रित भएकामा चिन्तित देखिएका छन्।
तरिकागत रूपमा प्रधानमन्त्री र शिक्षा मन्त्रीको केन्द्रीकृत मानसिकता हो भन्ने मैले ठम्याउँछु। विद्यार्थीलाई ल्याउने, भर्ना गराउने किसिमको चलन चल्ती आजको होइन, पुरानो हो। ल्याएपछि टिकेनन्, समस्या त्यो हो। टिकेपछि त्यो सिकेनन्, त्यो अर्को समस्या हो। सिकेकाले बिकेनन्, त्यो अर्को समस्या भयो। भनेपछि त अब हाम्रो निम्ति समस्या अर्को ठाउँमा रहेछ। अब फेरि दोस्रो चरणको उ गरियो, पछि पहिलो चरणको मान्छे आएको बहनी कहाँ हो, पढ्ने कसरी हो, गर्ने के हो, त्यो किसिमको कुराकानीमा टुङ्गो भयो। तथ्याङ्कले भन्दा पनि अन्दाजी तथ्याङ्कले, त्यो चाहिँ प्रमाणित तथ्य होइन, अन्दाजी तथ्यले 59,000 केटाकेटीहरू अहिले बाहिर छन् भनेर भन्नु भने तथ्याङ्क हो।
तर शिक्षा विभाग भने प्रचारबाजीका लागि नभई छुटेका बालबालिकालाई विद्यालय ल्याउन दोस्रो चरणको भर्ना अभियान सुरु गरिएको र अभियान अन्तर्गत स्वयंसेवक परिचालन गरी घर घर पुगेर सर्वेक्षण फारम भराउने काम भइरहेको बताउँछन्। विभागले भदौ 21 गतेसम्म सबै बालबालिकालाई विद्यालय ल्याएर देखाउने दावी गरेको छ।
बच्चाहरू त्यो तोकिएको उमेर पुगेदेखि विद्यालय जान्छ।
हाम्रो चाहिँ वैशाखबाट हामीले सुरु गऱ्यौँ होइन। त्यसैले वैशाखको 1 गते 5 वर्ष पुगेन, जेठमा पुग्यो भने जेठमा जान नपाउने त। त्यसैले अब हामीले भोलिका दिनहरूमा सोच्ने चाहिँ बच्चा विद्यालय जाने उमेर पुगेका दिन विद्यालय प्रवेश गराउनुपर्छ।
विद्यालय बाहिर रहेका बालबालिका मध्ये 6000 भन्दा बढी काठमाडौँकै छन्। देशको राजधानी भित्रैका सबै बालबालिका विद्यालय नआएको अवस्थामा सरकार अभियान घोषणा गरेर मात्र रमाएकाले दोस्रो चरणको अभियान सफल हुन नसक्ने शिक्षक र शिक्षाविदहरूको भनाइलाई विभागले गम्भीरतापूर्वक लिन आवश्यक छ। साथै बेमौसमी अभियानको प्रचार गर्नुभन्दा सिकाइको स्तर सुधारका कार्यक्रमप्रति विभागको ध्यान जान जरुरी छ। क्यामेरामा नवीन शाक्यका साथ कविता कार्कीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। तराईको डुबान समस्यामा गम्भीर बन्न केन्द्र सरकारलाई प्रदेश 2 का सांसदहरूको ध्यानाकर्षण। पीडितलाई तत्काल राहत दिन राजपा नेपालको माग। छुटेका बालबालिकालाई विद्यालय ल्याउन सुरु गरिएको दोस्रो चरणको भर्ना अभियान प्रचारबाजीमै सीमित। शिक्षकहरूले नै दिएनन् साथ, हजारौं बालबालिका विद्यालय बाहिरै। नेकपाको नियमावलीलाई अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन। चिकित्सक केसीको जायज माग पूरा गर्न सरकारलाई आग्रह। सरकारको पछिल्लो निर्णयलाई लिएर झस्कियो कंग्रेस। सबैभन्दा पहिले आन्तरिक विवाद मिलाउनु पर्नेमा नेताहरूको जोड। संसदमा भूमिका प्रभावकारी बनाइने। चिकित्सा शिक्षा सुधारको माग गर्दै 15औं पटक अनसनरत चिकित्सक केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन। सरकार नै माफियाको पक्षमा रहेको आरोप। 2 सातादेखि गुफाभित्र फँसेका थाइल्याण्डका 12 किशोरले अभिभावकलाई लेखे चिठी, चिन्ता नलिन आग्रह। र विश्वकप फुटबल अन्तर्गत आज क्वार्टर फाइनलका दुई खेल हुँदै इङ्ल्यान्ड र स्विडेन तथा क्रोएसिया र रुसबीच प्रतिस्पर्धा हुने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको नियमावलीलाई अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले स्थायी समिति सदस्यहरूबाट प्राप्त सुझावहरूलाई समेत समेटेर नियमावलीलाई अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा नेता वामदेव गौतम, महासचिव विष्णु पौडेल र नेता रामबहादुर थापा सदस्य रहनु भएको छ।
ध्यान दिएर प्रकाशनको लागि अन्तिम तयारी गर्न एउटा कार्यदल बनाएको छ। कमरेड वामदेव गौतम, कमरेड रामबहादुर थापा र कमरेड महासचिव विष्णु पौडेलको 3 सदस्यीय कार्यदललाई 3 दिनको समय दिएको छ र सचिवालयले उहाँहरूको सुझावहरूलाई समावेश गरेर परिमार्जन गरिएको प्रकाशनार्थ प्रस्तुत नियमावलीलाई 26 गतेको बैठकले अन्तिम रूप दिने निर्णय गरेको छ।
नियमावलीको अभावमा भातृ संस्थाको एकीकरण प्रक्रिया रोकिएका छन्। कार्यदलले 26 गतेभित्र स्थायी समिति सदस्यको सुझाव समेत समेटेर नियमावलीलाई अन्तिम रूप दिने र सचिवालय बैठकले अनुमोदन गर्नेछ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच गत जेठ 3 गते एकता भएकोमा 3 महिनाभित्र सबै जिल्ला र जनसंगठन तथा मातहतका कमिटिको एकता गर्ने सहमति भएको थियो। बैठकमा अनसनरत चिकित्सक गोविन्द केसीका जायज माग सम्बोधन गर्ने बारे पनि छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू नेतृत्वले गरेका राजनैतिक नियुक्ति खारेज गरेर सरकारले मुठभेड निम्त्याउन खोजेको आरोप लगाउनु भएको छ। कंग्रेस सभापति देउवाले आज रामेछाप सदरमुकाम मन्थलीमा पत्रकारसँग कुरा गर्दै सरकारमाथि प्रजातान्त्रिक मान्यतालाई कुल्चिएर निरङ्कुशता उन्मुख कदम चालेको आरोप लगाउनुभयो। उहाँले राजनैतिक नियुक्ति खारेज गर्ने सरकारको निर्णयको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। कंग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीमाथि भारत र चीनसँग लम्पसार परेको आरोप समेत लगाउनु भएको छ। उहाँले पार्टीलाई एक ढिक्का बनाउन आफू सक्रिय भएको भन्दै अब गुट उपगुट नहुने दावी समेत गर्नुभयो।
अब बाँकी समाचार। चिकित्सा शिक्षा सुधारको माग गर्दै 15औं पटक आमरण अनसनरत चिकित्सक गोविन्द केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर गोविन्द केसी एलायन्सले शनिबार काठमाडौँको माइतीघर मण्डलामा डाक्टर केसीको माग पूरा गर्न माग गर्दै प्रदर्शन गरेको हो। माइतीघर मण्डलाबाट सुरु भएको विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभालाई सम्बोधन गर्दै अधिवक्ता ओमप्रकाश अर्यालले सरकार माफियाको पक्षमा गएकाले विज्ञहरूले लामो समय लगाएर तयार पारेको माथेमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न नमानेको आरोप लगाउनुभयो।
केही लाज लागेन। विज्ञहरूले बनाएको, अब केपी ओली विज्ञ हो नि, त्यसो भए भनिदिनु पर्यो। अब उखनतुक्काको विज्ञ त मानेकै छौँ, अफिसियली हामीले मानिदिन्छौँ। अब चिकित्सा शिक्षाको विज्ञ पनि केपी ओली नै भए, किन भन्दा उनलाई माफियाहरूले कान फुक्छन् नि। सबभन्दा विज्ञ त माफिया नै उहाँको लागि। उहाँले त हामीलाई त खिचिट्युरी गर्नुहुन्छ, विज्ञहरूलाई अराजक पनि भनिदिनुहुन्छ।
मानवाधिकार कर्मी इन्द्र अर्यालले डाक्टर केसी र गंगामाया अधिकारीको माग सम्बोधन नगर्नु मानव अधिकारको अपमान र आफैले बनाएको संविधानको अपमान भएको टिप्पणी गर्नुभएको छ।
न्यायको कुरो मान्दैन। यी हाम्रा सरकारमा बसेका नेताहरू यिनीहरू पनि न्यायका कुरा र मानवाधिकार कर्मी र सत्याग्रहीलाई मान्दैनन्, मानवाधिकारलाई अपमान गर्छन्, संविधानको अपमान गर्छन्, आफै संविधानमा मौलिक हक अधिकार लेख्छन्, स्वतन्त्रताको हक लेख्छन्, धारा 17 लेख्छन् र आफै त्यसलाई बन्देज लाउँछन्।
चिकित्सा शिक्षा क्षेत्रको माग गर्दै चिकित्सक केसी जुम्लामा आमरण अनसनमा बसिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले निजी, सार्वजनिक र सहकारी क्षेत्रको सहकार्यमा मात्र समृद्धिको लक्ष्य पूरा हुने बताउनु भएको छ। शनिबार प्याप्सनद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले समृद्धिको लागि निजी, सार्वजनिक र सहकारी बीच सहकार्य हुनुपर्ने बताउनु भएको हो। उहाँले पछिल्ला एक दशक शान्ति र संविधान निर्माणमा आफूले बिताएको भन्दै अब मुलुकको विकास, निर्माण र समृद्धिको लागि जीवन समर्पित गर्ने संकल्प गर्नुभएको छ। उहाँले मुलुकको समृद्धिका लागि शिक्षा क्षेत्रमा आवश्यक लगानी भित्र्याउने व्यवस्था सहित संविधान जारी गरिएको दावी समेत गर्नुभयो।
दशक शान्ति र संविधान निर्माणमा बित्यो, अबको बाँकी दशक विकास निर्माण र समृद्धिको निम्ति बिताउने संकल्प मैले गरेको छु। निजी क्षेत्रले शिक्षा क्षेत्रमा गरेको लगानी, त्यसका निम्ति गरेको मेहनत, त्यसबाट निकालेको सकारात्मक परिणामको हामी प्रशंसक हौँ। हामी त्यसका विरोधी बिल्कुलै होइनौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु।
अध्यक्ष दाहालले जीवन उपयोगी शिक्षामा सबैले जोड दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले शिक्षा, स्वास्थ्य र रोजगारीलाई सर्वसुलभ र सहज बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। तराईको डुबान समस्यामा गम्भीर बन्न केन्द्र सरकारलाई प्रदेश 2 का सांसदहरूको ध्यानाकर्षण। पीडितलाई तत्काल राहत दिन राजपा नेपालको माग। छुटेका बालबालिकालाई विद्यालय ल्याउन सुरु गरेको दोस्रो चरणको भर्ना अभियान प्रचारबाजीमै सीमित। शिक्षकहरूले नै दिएनन् साथ। हजारौं बालबालिका विद्यालय बाहिरै। नेकपाको नियमावलीलाई अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन। चिकित्सक केसीको जायज माग पूरा गर्न सरकारलाई आग्रह। सरकारको पछिल्ला निर्णयलाई लिएर झस्कियो कंग्रेस। सबैभन्दा पहिले आन्तरिक विवाद मिलाउनु पर्नेमा नेताहरूको जोड।
संसदमा भूमिका प्रभावकारी बनाउने। चिकित्सा शिक्षा सुधारको माग गर्दै 15 पटक अनसनरत चिकित्सक केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन। सरकार नै माफियाको पक्षमा रहेको आरोप। 2 सातादेखि गुफाभित्र फँसेका थाइल्याण्डका 12 किशोरले अभिभावकलाई लेखे चिठी, चिन्ता नलिन आग्रह। र विश्वकप फुटबल अन्तर्गत आज क्वार्टर फाइनलका दुई खेल हुँदै इङ्ल्यान्ड र स्विडेन तथा क्रोएसिया र रुसबीच प्रतिस्पर्धा हुने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय सरकार गठन भएको एक वर्षपछि विभिन्न 14 जिल्लामा नमुना युवा संसद स्थापना र अभ्यास कार्यक्रम चलिरहेका छन्। कञ्चनपुरको बेदकोट नगरपालिका 10 सुन्दरपुरमा पनि नमुना संसद स्थापना र अभ्यास कार्यक्रम सञ्चालन गरिएको छ। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको सहयोगमा जिल्ला युवा समिति कञ्चनपुरको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। युवालाई संसद र स्थानीय स्तरको विकासका बारेमा जानकारी हुनु अनिवार्य भएको जिल्ला युवा समिति कञ्चनपुरले जनाएको छ। युवाहरू जिम्मेवारी बन्नुपर्ने र स्थानीय स्तरको विकास र विशेष गरी युवाहरूको विकासका लागि राज्यले के कस्तो अवसरहरू छुट्याउँछ भन्ने बारे युवा आफू सचेत रहनुपर्ने जिल्ला युवा समिति कञ्चनपुरका अध्यक्ष महेश प्रसाद पन्तको भनाइरहेको छ।
अब पालो आर्थिक समाचारको। सरकार र नेपाली सेनाको सहकार्यमा निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना मध्येको महत्त्वपूर्ण मानिएको फास्ट ट्र्याक निर्माणमा पुनः व्यवधान देखिएको छ। निजी जग्गामा सरकारले स्थानीयसँग समन्वय नगरी खेतीयोग्य जमिन अतिक्रमण गर्दा विवाद उब्जिएको हो।
नेपालको लाइफलाइनको रूपमा रहेको काठमाडौँ निजगढ फास्ट ट्र्याकको निर्माणमा विभिन्न अवरोध देखिएको छ। राष्ट्रिय गौरवका आयोजना मध्येको महत्त्वपूर्ण मार्गको रूपमा रहेको फास्ट ट्र्याक निर्माणले गति लिएको भए पनि अहिले जग्गाको मुआब्जाको विषयलाई लिएर पुनः विवाद उब्जिएको छ। ललितपुरको बुङ्गमती स्थित फर्सीटोलमा स्थानीयवासीहरूले फास्ट ट्र्याक निर्माणको अवरोध गरेका हुन्। स्थानीयवासीसँग निजी जग्गामा सरकारले समन्वय नै नगरी फास्ट ट्र्याकका लागि बस पार्क निर्माण गर्ने खेती गर्न तयार गरिएको खेतमा डोजर लगाएपछि त्यसको विरोध गरिएको हो। सरकारले स्थानीयवासीलाई मुआब्जा दिने भनेर भनेको भए पनि जग्गा धनीहरूले सरकारले दिने मुआब्जा हालको जग्गा भाउको तुलनामा अत्यन्तै न्यून भएको भन्दै सरकारसँग उचित मुआब्जा दिन माग गरेका छन्। केही स्थानीयहरू भने सरकारले निर्माण गर्न लागेको बस पार्क क्षेत्र वर्षौं अगाडिदेखि स्थानीयवासीले धार्मिक महत्त्वका जात्राहरू मनाउने स्थान भएको हुनाले सो स्थान क्षति गर्न नै नहुने दावी गर्दछन्।
हामीले केही सूचना नदिएकन हामी धान रोप्ने बिउ राखेको ठाउँमा तिनीहरूले डोजर ल्याएर पुलिस र आर्मी राखेर हामीलाई तर्स्याएर तिनीहरूले ढिला गरेर यो सबै फास्ट ट्र्याकको लागि बाटो बनायो। हामी अलिअलि मान्छे आएको थियो, तिनीहरूले तर्स्याएर हामीलाई तर्स्याएर पुलिसहरू आर्मीहरूले बन्दुक देखाएर तर्स्याएर हाम्रो सबै यो खेतमा तिनीहरूले मुजा पनि दिएको छैन। हामीले सूचना पनि नदिइकन सबै लियो। यो सबै डोजरहरू ल्याएर 8-9 वटा डोजर ल्याएर पेलेर सबै गरेको हुनाले हामीलाई यो चित्त बुझेको छैन।
सरकारको राष्ट्रिय आयोजना मध्येको एक महत्त्वपूर्ण आयोजना भएको हुँदा फास्ट ट्र्याकलाई महत्त्वपूर्ण मार्गको रूपमा हेरिएको छ। फास्ट ट्र्याक निर्माण नेपाली सेनाले गरिरहेको छ। सरकारले नेपाली सेनालाई विकास निर्माणको काममा सफल देखेर लामो सङ्घर्ष पश्चात काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको जिम्मा सेनालाई दिएको हो। फास्ट ट्र्याक निर्माण अन्तर्गत रहेको बस पार्क निर्माण गर्ने क्रममा नेपाली सेनाले जग्गाको डीपीआर तयार नै नगरी स्थानीयको जग्गा अतिक्रमण गरेको स्थानीयवासीको आरोप छ।
हाम्रो धेरै नै मुआवजा कम गरेर दिइरहेको छ। हाम्रो यस्तो परिवार पाल्नुपर्ने जग्गा सबै लिएर अब खाइसक्यो। यो सरकारले हामीलाई मुआवजा पनि पुरा दिएनौँ। अहिले बेचबिखन गरियो भने 8 लाख आनाको जाने जग्गालाई अहिले 2 लाख पनि आएन।
डिपिआर
बिना चाहिँ हाम्रो यो फास्ट्र्याक बनाइरहेको छ। हामीलाई थाहा छ, हामी सामान्य एउटा घर बनाउँदाखेरि चाहिँ हामीले आसपासको मान्छेहरू सबैको चाहिँ स्वीकृति लिएर हामीले नक्सा पास गरेर चाहिँ हामीले एउटा घर बनाउनु पर्छ भने चाहिँ यो नेपाली आर्मीले चाहिँ नि यत्रो नेपालको राष्ट्रिय गौरव मानिएको जुन बाटो छ, यो बाटो बनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा डिपिआर जुन डिटेल प्रोजेक्ट रिपोर्ट भनिन्छ, त्यो डिपिआर नै तयार नपारिकन चाहिँ हाम्रो त नेवारीहरूको जग्गा चाहिँ मिचेर आइरहेको छन्।
नेपाली सेनाले काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक निर्माणमा गति लिएको भए पनि केही महिना यता फास्ट ट्र्याकले भेट्टाउने जग्गाको मुआब्जाको विषयलाई लिएर पटक पटक ललितपुर स्थित खोकना, बुङ्गमती र सैबुका स्थानीयवासीहरूले विरोध गरिरहेका छन्। फास्ट ट्र्याक निर्माण समयमा नै पूरा भएमा मुलुकको अर्थतन्त्रमा ठूलो सकारात्मक प्रभाव त पार्छ नै, तर सरकार र फास्ट ट्र्याक निर्माणसँग सम्बन्धित निकायले डिपिआर निर्माण, जग्गाको मुआब्जा लगायतका विषयमा ध्यान नदिँदा लक्ष्य अनुरूप नै फास्ट ट्र्याक निर्माण नहुने देखिन्छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाको टोरन्टोमा नेपालको उच्च शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चलिरहेको छ। गैर आवासीय नेपाली संघ क्यानाडा र क्यानाडा स्थित नेपाली दूतावासको आयोजनामा भइरहेको सम्मेलनबारे जानकारी दिन अहिले हाम्रा संवाददाता राजु थापा क्यानाडाको टोरन्टोमा हुनुहुन्छ। राजुजी, नेपालको उच्च शिक्षाको बारेमा टोरन्टोमा जुन सम्मेलन भइरहेको छ, यो सम्मेलन कतिको आवश्यक छ र त्यो सम्मेलनले चाहिँ नेपालको शिक्षा क्षेत्रमा कस्तो फाइदा पुग्छ, समग्रमा जानकारी गराइदिनुहोस् न, कसरी सम्मेलन आयोजना भइरहेको छ?
विश्वका विभिन्न देश जस्तो अस्ट्रेलिया, जापान, अमेरिका, क्यानाडा लगायतका बेलायत लगायतका शिक्षा क्षेत्रमा अवस्थित।
क्यानाडाको गुफामा फँसेका 12 किशोरले आफ्ना अभिभावकलाई चिठी लेख्दै चिन्ता नलिन आग्रह गरेका छन्। केही किशोरले आफू जसरी भए पनि बाहिर आउने भन्दै बताएका छन् भने केहीले आफूलाई मनपर्ने खाना मगाएका छन्।
उत्तरी थाइल्यान्ड स्थित एउटा गुफामा फसेको करिब 2 सातापछि 12 किशोरले आफ्ना आमा बुवालाई भावुक शब्दमा चिठी लेखेका छन्। केही किशोरले लेखेका छन्, तपाईहरू चिन्ता नलिनु, हामी सबै बहादुर छौँ। केही किशोरले चाहिँ आफूलाई मनपर्ने खानेकुरा मगाएका छन्। शनिबार बिहान थाइल्यान्डको नेभी स्थित एक उद्धार टोलीले गुफाभित्र रहेका किशोरहरूले लेखेका चिठी लिएर फर्किएको हो। यसअघि उद्धार टोलीका वरिष्ठ अधिकारीहरूले किशोरहरूलाई सास फेर्न सजिलो होस् भनेर अक्सिजनको लाइन बिछ्याइदिएका छन्। सबै किशोर र उनीहरूका प्रशिक्षक 23 जुनमा फुटबलको अभ्यासपछि गुफा हेर्न गएका थिए, तर बाढीका कारण सबै गुफाभित्र पस्न पुगे। 9 दिनपछि उद्धारकर्ताहरूको एउटा दलले किशोरहरूलाई जीवितै फेला परेको थियो। किशोरहरू बाहेक उनीहरूका 25 वर्षीय प्रशिक्षक इकापोल चान्तावागले पनि छुट्टै पत्र लेखेर अभिभावकहरूसँग माफी मागेका छन्। उनले लेखेका छन्, सबै परिवारजनलाई म भन्न चाहन्छु कि सबै बच्चाहरू सुरक्षित छन्। जे भयो त्यसका लागि म सबैसँग माफी माग्न चाहन्छु। तर अभिभावकहरूले आफूलाई दोषी नठान्न उनलाई भनेका छन्। गुफाको प्रवेशद्वारभन्दा करिब 4 किलोमिटरभित्र किशोरहरूको यो समूह फसेको छ। उनीहरूका लागि त्यही खाना, पानी, औषधि र अक्सिजन पुर्याइएको छ। तर जहाँ किशोरहरू फसेका छन् त्यहाँ उनीहरूसम्म पुग्नुपर्ने पानीको बहाव काट्नुपर्ने हुन्छ, जुन यति खतरापूर्ण छ कि कसैले अन्दाज नै लगाउन नसक्ने अधिकारीहरूले बताउँछन्। शुक्रबार मात्रै एक उद्धारकर्ता समन गुननको डुबेर मृत्यु भएको छ। थाइल्यान्डको मौसम विभागले आइतबार भारी वर्षा हुन सक्ने चेतावनी दिएको छ। यसलाई लिएर अभिभावकदेखि उद्धारकर्ता समेत चिन्तित बनेका छन्। किशोरहरूको उद्धारका लागि अझै केही समय लाग्ने बताइएको छ।
क्यानाडाको टोरन्टोमा नेपालको उच्च शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन जारी छ र सोही सम्मेलनको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ टोरन्टोमा रहेका हाम्रा संवाददाता राजु थापाले। राजुजी, हामीलाई समग्रमा नेपालको शिक्षा क्षेत्रमा यो सम्मेलनले कस्तो फाइदा पुग्छ जानकारी गराइदिनुहोस् न।
उच्च शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भइरहेको छ। यस सम्मेलनमा मुलुकका विभिन्न देश जस्तो अस्ट्रेलिया, क्यानाडा, अमेरिका, बेलायत, जापान लगायतका शिक्षा क्षेत्रमा संलग्न व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको छ। यो कार्यक्रम भोलिसम्म सञ्चालन हुनेछ। यसमा नेपाल एम्बेसी, नेपाली राजदूतावास अटवा, नेपाल गैर नेपाली सङ्घ क्यानाडा र कन्सर्न नेपाल लगायत अन्य सङ्घ संस्थाहरूले आयोजना गरेको यस कार्यक्रममा आज मैले केही अतिथिहरू निम्त्याएको छु। त्यसमा हुनुहुन्छ क्यानाडाका लागि नेपाली राजदूत महामहिम कालीप्रसाद पोखरेलज्यू। उहाँलाई म केही प्रश्न राख्नेछु। यस कार्यक्रमलाई हिसाबले कस्तो एक्सपेक्ट गर्नुभएको छ?
अत्यन्त सकारात्मक नेपाली सक्रियतामा हामीले क्यानाडा, अमेरिकामा पढाइ नेपालीहरू ठुलो उपलब्धि सोर्सलाई कसरी चाहिँ अहिले सरकारले लिएको जो महाअभियान नेपाल नेपाली, यस त्यो अभियानमा लगाउन र उच्च शिक्षामा उहाँहरूले प्राप्त गरेको ज्ञान, दक्षता, स्किललाई नेपालको लड्न कसरी प्रयोग गर्ने भन्ने एउटा कार्यक्रमको माध्यमबाट उहाँले एउटा प्रेरकको भूमिका निर्वाह गरेको छ। आगामी दिनहरूमा एउटा संस्थागत रूप दिएर उहाँले निरन्तर रूपमा नेपाललाई चाहिँ उच्च शिक्षामा वैज्ञानिक क्षेत्रबाट सहयोग पुर्याउनु।
नेपाल सरकारको तर्फबाट शिक्षा मन्त्री सहभागी हुने योजना थियो। अन्तमा आएर उहाँ केही विशेष कारणले आउन सक्नु भएन। यसमा तपाईँ एउटा नेपाल सरकारको प्रतिनिधित्व र क्यानाडाको लागि नेपाली राजदूतको हैसियतले आउँदा दिनहरूमा यस कार्यक्रमलाई कसरी सहयोग हुनुहुन्छ?
शिक्षा मन्त्रीको आउने पेसा राम्रो पनि उहाँको अनिवार्य भएर हुनुपर्ने भएको भएन, तर उहाँले स्पष्ट सन्देश पठाउनु भएको छ र यसमा चाहिँ नेपाल सरकार राजदूतावासले चाहिँ यहाँ स्कलरहरूको सहकार्य गर्न तयार छ। आगामी दिनहरूमा कसरी मिलेर नेपालको उच्च शिक्षामा सघाउन सकिन्छ त्यसको लागि सरकार सहकार्य गर्न तयार छ भन्ने मैले पनि सम्पूर्ण यहाँ उपस्थित चाहिँ स्कलरहरूलाई पढाइदिन चाहेको छु।
धन्यवाद। त्यसै गरी मसँग आज विशेष कार्यक्रमका चेयर डाक्टर अम्बिका अधिकारी हुनुहुन्छ र उहाँले तपाईँ
धन्यवाद। यो प्रोग्राम हामीले गर्नलाई पहिला क्यानाडाको शिक्षा मन्त्री क्यानाडाको उच्च शिक्षा सम्बन्धी कार्यक्रम, यसको बेसिक मोटिभेसन के थियो भने नेपालमा अहिले पनि हरेक वर्ष 60देखि 70 हजार विद्यार्थीहरू भारत लगायत सबै कन्ट्रीहरूमा पढ्न जान्छन् र अहिलेको स्टेटिस्टिक्स अनुसार 200देखि 300 मिलियन युएस डलर वर्षको चाहिँ बाहिरको शिक्षामा मात्रै विद्यार्थीहरूलाई पढाउनलाई अहिले खर्च भइरहेको छ। र नेपालको एजुकेसन क्वालिटीमा नेपालमा अलिकति समस्या रहेको हुनाले बाहिर अहिले अहिलेको स्टेटिस्टिक्स चाहिँ नेपालमा भन्दा बाहिर।
धन्यवाद राजुजी। उहाँ हुन्थ्यो हाम्रा संवाददाता राजु थापा। क्यानाडाको टोरन्टोमा नेपालको उच्च शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चलिरहेको छ, त्यस विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता राजु थापाजीले। अब वर्ल्ड कप एक्सप्रेस। विश्वकप फुटबल अन्तर्गत आज क्वार्टर फाइनलका दुई खेल हुँदैछ। सामारा एरिनामा बेलुकी 7:45 बजेबाट इङ्ल्यान्ड र स्विडेन प्रतिस्पर्धा गरिरहेका छन्। अन्तिम 16मा कोलम्बियालाई हराउँदै इङ्ल्यान्ड तथा स्विजरल्यान्डलाई हराउँदै स्विडेन क्वार्टर फाइनलमा पुगेका हुन्। इङ्ल्यान्ड र स्विडेन बीचको यसअघिको रेकर्ड हेर्दा इङ्ल्यान्डलाई साँगुरो अग्रता छ। दुई टोली 24 पटक आम्ने सामने हुँदा इङ्ल्यान्ड 8 पटक विजय भएको छ भने स्विडेन 7 पटक विजय भएको छ। 9 खेल बराबरीमा टुङ्गिएका छन्। आज राति 11:45 बजे सोची स्थित ओलम्पिक स्टेडियममा क्रोएसिया र रुस भिड्नेछन्। आयोजक रुस विश्वकपको क्वार्टर फाइनलमा पुगेको यो पहिलो पटक हो। क्रोएसिया भने दोस्रो पटक क्वार्टर फाइनलमा पुगेको हो। अन्तिम 16का खेलमा स्पेनलाई पाखा लगाउँदै रुस तथा डेनमार्कलाई हराउँदै क्रोएसियाले क्वार्टर फाइनल भिडन्त तय गरेका थिए। रुस र क्रोएसिया बीच यसअघि 3 खेल भएका छन्, जसमा क्रोएसिया एक पटक विजय भएको छ भने 2 खेल बराबरीमा टुङ्गिएका छन्। यो सँगै सेमी फाइनल समीकरण पूरा हुनेछ। यसअघि फ्रान्स र बेल्जियम सेमी फाइनलमा पुगिसकेका छन्।
अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तराईको डुबान समस्यामा गम्भीर बन्न केन्द्र सरकारलाई प्रदेश 2 का सांसदको ध्यानाकर्षण, पीडितलाई तत्काल राहत दिन राजपा नेपालको माग।
छुटेका बालबालिकालाई विद्यालय ल्याउन सुरु गरेको दोस्रो चरणको भर्ना अभियान प्रचारबाजीमै सीमित। शिक्षकहरूले नै दिएनन् साथ, हजारौं बालबालिका विद्यालय बाहिरै।
नेकपाको नियमावलीलाई अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन, चिकित्सक केसीको जायज माग पूरा गर्न सरकारलाई आग्रह।
सरकारको पछिल्ला निर्णयलाई लिएर झस्कियो कंग्रेस। सबैभन्दा पहिले आन्तरिक विवाद मिलाउनु पर्नेमा नेताहरूको जोड। संसदमा भूमिका प्रभावकारी बनाउने।
चिकित्सा शिक्षा सुधारको माग गर्दै 15औं पटक अनसनरत चिकित्सक केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन, सरकार नै माफियाको पक्षमा रहेको आरोप।
2 सातादेखि गुफाभित्र फँसेका थाइल्याण्डका 12 किशोरले अभिभावकलाई लेखे चिठी, चिन्ता नलिन आग्रह।
र विश्वकप फुटबल अन्तर्गत आज क्वार्टर फाइनलका दुई खेल हुँदै इङ्ल्यान्ड र स्विडेन तथा क्रोएसिया र रुसबीच प्रतिस्पर्धा हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।